नमस्कार सर, आज उद्घाटन हुन गइरहेको यो पुल होइन, तपाईँलाई कस्तो महसुस भइरहेको छ?
नमस्ते। हजुर,
मैले सिधा प्रश्न गरेँ।
यो जे अब हाम्रो प्रोजेक्टहरू चलिरहेछ श्रमदानको महाअभियानहरू होइन, त्यस अन्तर्गत अब यो धरान 4 जोड्ने यो फलामे पुल अत्यन्तै महत्त्वपूर्ण पुल थियो।
हजुर। उहुँ, उहुँ, उहुँ,
यस्तो लाग्छ कि यो हरेक कामहरू छ नि श्रमदानले असम्भवलाई सम्भव बनाइरहेको छ, हामीलाई थाहै छ।
हो। उहुँ, उहुँ,
त्यही क्रममा अहिले जुन प्रकारको यहाँनिर एउटा काम भयो होइन, यो काम चाहिँ एकदमै उदाहरणीय काम भएको छ, विश्वबाट हेरिरहनु भएको छ होइन।
हजुर। उहुँ, हजुर।
यो पहिला कस्तो अवस्थामा थियो र अहिले कस्तो अवस्थामा छ भन्ने कुरा चाहिँ अहिले व्यापक रूपमा सञ्जालमा छ क्या।
उहुँ,
त्यो पहिला त्यो भत्किरहेको यो हामीले यो तपाईँको भालु ढुङ्गाको यो पानी ल्याउँदाखेरि होइन अचम्म लाग्थ्यो क्या, यो बाटो यो कसले यस्तो बनायो, किन यसरी अलपत्र छोड्यो भन्ने खालको त्यतिखेर हाम्रो एउटा प्रश्न चिन्ह जहिले रहिरहेको थियो नि त।
हजुर। उहुँ, हजुर।
जस यो साकार बनाउनु भयो हाम्रो श्रमदाताज्यूहरूले, विशेष हाम्रो धनबहादुर राईज्यूको नेतृत्वमा होइन, उहाँको अगुवाईमा चाहिँ यो कामहरू भयो होइन।
उहुँ, हजुर। उहुँ,
यो अगुवाई हुँदै गर्दा मलाई एउटा चिज चाहिँ के पनि याद छ भने थुप्रो मान्छेहरूले चाहिँ हाम्रो अध्यक्ष मेयर साहबले चाहिँ यो विषयमा किन लेख्नु भएन, किन चाहिँ यो बारेमा चाहिँ प्रचार प्रसार गर्नु भएन भन्ने खालको नै एउटा थियो क्या।
उहुँ,
तर यसको इन्टरनल्ली भित्र थियो क्या।
हजुर, त्यो थियो एउटा। अह,
आज उहाँले जुन प्रकारको एउटा काम देखाउनु भयो नि, आज त्यसको वास्तविक परिणाम उहाँले व्यवहारले देखाउनु भएको छ नि त।
हो, हो।
उहाँ एउटा सक्षम, एउटा गर्न सक्ने मान्छे हो है भन्ने कुरा उहाँले आफूलाई साबित गर्ने एउटा मौका पनि थियो, त्यो साबित गर्नु पनि भयो।
उहुँ, उहुँ,
नभन्दै आज उहाँ चाहिँ एउटा धरानको एउटा भनौँ न हुनेवाला भावी मेयरको रूपमा पनि उहाँ चाहिँ अहिले अग्र पङ्क्तिमा बसेर उहाँलाई चाहिँ अहिले सबै धराने जनताले होइन अनुमोदन गर्नुको पछाडिको कारण पनि यहाँ छ क्या।
उहुँ, उहुँ, हो। उहुँ, उहुँ,
उहाँको ढुङ्गे पार्क बनाउनुदेखि लिएर यो बनाउनुदेखि लिएर उहाँको निरन्तर श्रमदानको नीतिलाई उहाँले अवलम्बन गर्नुभयो नि, त्यो कुराहरू सूक्ष्म तरिकाले हाम्रो इन्टायर तपाईँको चाहिँ नि हाम्रा श्रम संस्कृति पार्टीको नेतृत्व पङ्क्तिबाट पदाधिकारीहरूबाट उहाँले हेरिराखेको थियौँ क्या हामीले, र उहाँले प्रमाणित गरिदिनु भयो क्या।
हजुर, हजुर। उहुँ, प्रमाणित गर्नुभयो है। जस्तो अब तपाईँले मेयरको कुरा चाहिँ उठाइसक्नुभयो, उहाँ जित चाहिँ कति छ धरानमा?
प्रमाणित गर्नु
पक्का हो?
होइन, 100% जितमा कुनै शङ्कै छैन तपाईँको।
100%? हजुर।
अहिलेसम्म कोही जित्छु भनेर आएको छ छैन नि त, उहाँभन्दा अरू छ त छैन, किनभने त्यो सबैलाई थाहा भइसकेको छ।
छैन, छैन, छैन। हो,
अब कोही चाहिँ म हराउँछु भनेर आएको छ, हराउँछु भनेको आफू जित्छु भनेर होइन, किनभने त्यो हिम्मत छैन होइन।
हो, अँ, छैन।
र जनताले अनुमोदन गर्नमा उहाँलाई कुनै पनि तब तरिकाले तपाईँको अनुमोदन नगर्ने उहाँहरूलाई कुनै कारणै छैन नि त।
उहुँ, उहुँ,
त्यस कारण उहाँ त अनुमोदित भइसकेको पनि हो, उहाँले कामले प्रमाणित गरिसक्नु भएको, यो कार्य कामले पनि त्यही देखाउँछ क्या।
हजुर, हजुर। सर, एउटा विषयमा परिवर्तन गर्न चाहन्छु। अहिले श्रम संस्कृति पार्टीको सांसदहरूलाई आक्रमण भइरहेको छ, हाम्रो आरएन ज्यूलाई आक्रमण भयो नि, यो विषय चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अनि यो त यस्तो आक्रमण चाहिँ नभनौँ त्यसलाई होइन, एउटा विरोध गर्नु स्वाभाविक हो।
हजुर,
तर केही नेपालमा केही अति जातिवादीहरू होइन, अति नस्लवादी, अति धर्मवादी भन्छ क्या, यो संसारमा सबैभन्दा ठुलो क्षति त्यसले बेहोरिरहेछ र त्यसले क्षति गरिरहेछ जो अतिवादीहरू छन्।
हजुर, हो,
हेर्नुहोस्, यो मैले भने होइन, यो त ठुला ठुला विश्वभरिका विद्वानहरूले भनेको कुरा हो।
हजुर, हजुर, हो,
किनभने अतिवादीहरूको एउटा के हुन्छ विचार हुँदैन नि, आफू बाहेक अरू कसैलाई तपाईँको सही देख्दैन। हेर्नुहोस्, मैले गरेको हाम्रो धर्म, हाम्रो जात, हामीभन्दा कोही अरू छैन भन्ने खालको एउटा त्यो अति तपाईँको चाहिँ नि वादीहरूको एउटा निच सोच हुन्छ क्या, कि उसले आफ्नो जस्तो अरूलाई पनि छान्नुपर्ने, तर त्यो छानिरहेको हुँदैन।
अँ, हजुर, उहुँ, अँ,
त्यो परिस्थितिलाई हेर्ने हो भने त्यस्ता वादीहरू नेपालमा छन्, त्यस्ता खालका व्यक्तिहरूले तपाईँको चाहिँ नि होइन उहाँलाई गरे हो।
उहुँ, उहुँ, उहुँ,
त्यस कारणले गर्दाखेरि त्यसले खासै फरक चाहिँ पार्दैन। हेर्नुहोस्, फेरि त्यो अतिवादीहरूको अवस्था तपाईँहरूले संसदमा पनि हेरिसक्नुभयो, खिँदै खिँदै लास्टमा सिद्धिन लागिसकेको छ।
हजुर, उहुँ, हजुर, हो, हो,
त्यो अवस्था किन पनि आयो भन्दा नेपालमा जातको कुरा गरेर, धर्मको कुरा गरेर होइन, नस्लको कुरा गरेर यहाँनिर राजनीति चल्दैन यो देशमा।
उम्, उम्, उहुँ, हजुर,
केही एउटा चाहिँ नि समूहले होइन त्यो हो यताउति भनेर त्यो गरे पनि, तर त्यो सम्भव चाहिँ छैन, सम्भव छैन।
उम्, सम्भव छैन।
र ती त्यस्ता व्यक्तिहरूले गरेका ती कुराहरूलाई हामीले र दोस्रो कुरो के भन्दाखेरि माननीय आर्यन राईज्यूले संसदबाटै चाहिँ उहाँले माफी माग्नु भएको छ होइन।
तपाईँले चाहिँ अब यसलाई, हजुर, ए, हजुर, हजुर,
के भन्नुभयो त उहाँले भन्दाखेरि हिजो उहाँ कुनै पार्टीमा, अमुक कुनै पार्टीमा रहँदाखेरि त्यो पार्टीको सिद्धान्त, विचार, नीतिमा केही कुराहरू बोले होला।
उहुँ, उहुँ,
एउटा चाहिँ नि 15 वर्षदेखिको राजनीतिक करियर सुरु गरेको मान्छे हो होइन।
हजुर, हजुर,
तपाईँको अहिले 26-27 वर्षको उमेरमा श्रम संस्कृतिमा इन्ट्री हुनुभयो।
हजुर,
अब अहिले आएर 29-30 वर्षको उमेरमा उहाँले सांसद पनि बनिसक्नु भएको छ।
उहुँ,
यद्यपि हिजोको कुराहरूलाई कुनै शब्दहरूलाई तोडमोड गरेर ती आशयभन्दा पनि फरक विषयलाई राखेर चाहिँ तपाईँको चाहिँ नि त्यसलाई चाहिँ काटेर चाहिँ होइन, उहाँले कुनै पनि जात कुनै पनि धर्मलाई कुनैलाई पनि तपाईँको विरोध गर्नु हुँदैन, त्यो प्रवृत्तिलाई विरोध गरिरहेको थियो क्या।
हजुर।
त्यो प्रवृत्ति चाहिँ त्यस्तो हुनु हुँदैन। समानताको कुरा गर्दाखेरि होइन, केही व्यक्तिहरूले जुन खालको एक खालको रवैया देखाइरहन्थे नि, त्यो रवैयालाई चाहिँ उहाँले खण्डन गर्दाखेरिको कतिपय शब्दहरू चाहिँ त्यो पुरा नसुनिकन छोटो मात्रै सुन्दाखेरि चाहिँ अलिकति त्यस्तो देखिन्छ क्या, तर वास्तविकता त्यो हुँदैन।
हजुर। हस्, धन्यवाद समयको लागि। दर्शक मित्रहरू, यति बेला यो भिड तपाईँले देखिराख्नु भएको छ। हाम्रो समीर तामाङज्यू, उहाँ अत्यन्त प्रखर वक्ता, नेता पनि हुनुहुन्छ। उहाँसँगको यो भलाकुसारी तपाईँले सुनिसक्नु भएको छ। दर्शकवृन्द, यति बेला यो पुलको निर्माण सम्पन्न भइसकेको छ भने यति बेला आज उद्घाटनको समय रहेको छ। दर्शकवृन्दहरू, यति बेला समीर तामाङज्यू को संवाद भनाइ तपाईँलाई कस्तो लाग्यो मलाई भन्नुहोला र विशेष गरी यो दृश्य तपाईँलाई म देखाउँदैछु।
यो आउने 84मा झारे नेताहरू तपाईँले फ्यालिदिनुहोस्, झारे नेता काम दिँदैन। अब 84मा पक्कै पनि तपाईँहरूले अञ्जुलीभरिको माटोलाई तपाईँहरूले विजय गराउनुहोस्। यो देश पक्कै पनि समृद्ध र विकासमुखी र जनतामुखी काममा चाहिँ पक्कै पनि माननीय हर्क साम्पाङज्यू चाहिँ लाग्नेछ भनेर तपाईँलाई म यही सन्देश दिन चाहन्छु। अञ्जुलीभरिको माटोमा चाहिँ आउने 84मा आम दाजुभाइलाई भोट दिनु होला। हस्, धन्यवाद।
ल
माननीय हर्क साम्पाङ भर्खरै मात्रै आइपुग्नु भएको छ। यो फलामे पुल उद्घाटन गर्नको लागि।
ल दर्शकवृन्दहरू, यति बेला हर्क साम्पाङ आइसक्नु भएको छ उद्घाटन गर्नको लागि आज।
ल खोइ त, ल गरिहालौँ न, कता हो, के छ? ल आउनु। नमस्कार है सबैजनालाई, नमस्कार छ, नमस्कार, नमस्कार।
बेला बेलामा त मुटुमै दिनुपर्छ नि।
जय माटो जय देश।
यो ऐतिहासिक क्षणमा हामी सबैजना छौँ है।
हेरौँ है, पछाडि छुट्टिन्छ है, हेरौँ है।
ल हाम्रो कैँची रेडी।
होइन, तपाईँ म पर्दैन, म पर्दैन, म देखिनु
अब अटेको।